ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, हाम्रा महान चाडहरू दशैं तिहार र छठहरू दिनानुदिन नजिकिँदैछन्। चाडपर्व नजिकिँदै गर्दा यस्ता कालाबजारीहरूको झनै मनपरी खाद्यान्नमा मिसावट गरी अकुत कमाउने उनीहरूको पेसा र व्यवसाय सँगसँगै खाद्यान्न मिसावट विरुद्धको अभियान तीव्र पार्दै लगेको वाणिज्य विभागले पछिल्लो समयमा गुदपाक पसल, मासु पसल, दूध उत्पादन केन्द्र र मिनरल वाटर बिक्री वितरण गर्दै आएको उद्योगहरूमा श्रृङ्खलाबद्ध रूपमा यसरी नै छापा मार्दै आएको छ। मंगलबार बन्द गरिएको यो त्रिशुली मिनरल वाटरले कस्तो पानी आम नागरिकलाई बिक्री गर्दै आएको रहेछ र हामीले पिउँदै आएका रहेछौं शुद्ध नाममा अशुद्ध पानी। यो हेर्नुहोस्।
अनि यसको बारेमा हाम्रो विभागमा केही कम्प्लेनहरू आयो अनि त्यही सिलसिलामा आज हामी अनुगमनमा आयौँ। अनुगमनको क्रममा यहाँ चाहिँ नि निरीक्षण गर्दा पानी यो चाहिँ जो लेबल छ त्यो लेबलमा चाहिँ नि आजकै जो उत्पादन भएकै दिनको मिति उल्लेख गर्नुपर्नेमा अगाडिको पुरानो 2 महिना अगाडिको मिति उल्लेख गरेको हैन, त्यो एउटा यसको त्यो गल्ती भेटियो। दोस्रो चाहिँ यहाँ यो पानी खानेपानी जस्तो संवेदनशील वस्तुमा ल्याब हुनुपर्ने, यहीँ अनि ल्याब टेक्निसियन हुनुपर्ने, त्यो पनि अभाव देखिएकोले त्यो सुधार नगरिन्जेलसम्मको लागि यो उद्योग चाहिँ बन्द गर्ने र सुधार गरेर त्यसको पुनः यहाँ अनुगमन भएपछि टोलीबाट सुधार भएको देखियो भने उद्योगको खोल्ने प्रक्रिया अगाडि बढाउने।
सुनिहाल्नुभयो वाणिज्य विभागका उपसचिव टीका प्रसाद भण्डारीको भनाई। भण्डारीले भने जस्तै विभागले गरेको अनुगमनमा सो बेभरेजले उत्पादन मितिमा टाँस्नु पर्ने लेबलमा अहिले सेप्टेम्बर भए पनि जुलाईको मिति टाँसिरहेको थियो। लेबल त सही थिएन नै, सँगसँगै पानी उत्पादनपछि अन्तिममा अनिवार्य रूपमा ल्याब टेस्ट गर्नुपर्ने प्रावधान पनि तोडिरहेको थियो बेभरेजले। यस बेभरेजले ल्याब टेस्ट बिना नै निर्बाध रूपमा बिक्रीका लागि पानी बजारमा पठाउने गरेको तथ्य समेत फेला पर्यो। हो, यी र यस्ता तथ्यले बेभरेजले गरेको गल्ती र उपभोक्तामाथिको खेलवाडलाई सजिलै पुष्टि गरिरहेको थियो। नेपाल पानीको धनी देश हो, तर जनजीवन प्रत्यक्ष असर पुर्याउने खानेपानीको खुल्लम खुल्ला व्यापारले कति घात गर्छ जनताका लागि भनेर रत्तीभर पनि सोचेका थिएनन् त्रिशुली बेभरेज सञ्चालकले। वाणिज्य विभागको उपभोग्य सामग्रीको गुणस्तर नापजोख गर्ने आफ्नै तरिका होला। राज्यको सो निकायलाई सरकारले पूर्ण अधिकार पनि दिएको होला, कानूनको पनि उपभोग गर्न पाउँछ होला सो विभागले। अनि कति कारवाहीको भागीदार भइरहेका होलान् र कारवाहीको दायरामा आउन बाँकी नै होलान्। यी त राज्यले गर्ने सामान्य कार्य हो। प्रचलित कानून र ऐनको अधीनमा रहेर विभागले विभिन्न प्रणाली अन्तर्गत कसुर लगाएको होला, तर देखेका यी घिनलाग्दा दृश्यले के कुरालाई प्रतिबिम्बित गरेको छ तपाई आफै अनुमान लगाउनुहोस्। पक्कै पनि चाहे खानेकुरा होस् वा पानी, त्यो आफैमा सफा भएर मात्रै पुग्दैन। ती वस्तुहरू सफा र खान योग्य भए पनि त्यसका विभिन्न विषय हुन सक्छन्। जस्तै यदि पानी सफा तर राख्ने भाँडा फोहोर छ भने त्यसलाई हामी कसरी सफा मान्ने, अनि फोहोर भाँडोमा राखेको खानेकुरा कसरी सफा मान्ने र कसरी खाने? ल फेरि हेर्नुहोस्, त्रिशुली बेभरेजको शुद्ध खानेपानी प्रशोधन गर्ने र फिल्टरिङ गर्ने यी उपकरणहरू कस्ता छन्।
यो आधिकारिक रूपमा यो पानी उत्पादन हुने ठाउँमा यसरी जुन यो ख्याल लागेको जुन साधन प्रयोग गरिएको छ, यसरी आम उपभोक्ताहरूलाई यसरी जुन जसरी शुद्ध पिउने पानीको प्रबन्ध गर्नुपर्ने हो त्यो गरिरहेको हामी देख्न सकिँदैनौँ। एक्वा 100 उत्पादन गर्ने यो मेसिन हो र यो मेसिन प्राविधिक रूपमा जति दक्ष हुनुपर्ने, जति सफा हुनुपर्ने त्यो नभएको स्थिति हामीले जुन देखिरहेका छौँ।
सायद हामी फेरि पनि ढुक्कसँग भन्न सक्छौँ, बेभरेजको खानेपानी उत्पादन र प्रशोधन गर्ने यी उपकरणहरू हामीले हेरे जस्तै फोहोर छन्। यी र यस्ता दृश्य देखेपछि तपाई कसरी बजारमा पाइने मिनरल वाटरका जार र बोतल शुद्ध छ भनेर विश्वास गर्नुहुन्छ? अनि फेरि यस्ता कम्पनीहरूले कसरी निर्धारित मापदण्डहरू पुर्याइरहेका छन् त?
दर्शकहरू, त्रिशुली मिनरल वाटरले बिक्री गर्दै आएको पानीमा उत्पादन मिति, ब्याच नम्बर त छैन नै, पानी पूर्ण रूपमा दूषित छ। त्यसैले हामी भन्छौँ यो पानी खाँदै नखानुहोस्, यो स्वास्थ्यका लागि अत्यन्तै हानिकारक छ। आम नागरिकहरूको स्वास्थ्यसँग गरिएको खेलबाड र जघन्य अपराध हो यो। यसरी मापदण्ड विपरीत व्यवसाय सञ्चालन गर्ने यस्ता काला बजारीहरूमाथि के कस्तो कारबाही हुन्छ? वाणिज्य विभागले उद्योग सिलबन्दी गरिसकेपछि कारबाहीको प्रक्रिया के हुन्छ? यो उद्योग फेरि सञ्चालन हुन्छ या यो सधैँका लागि बन्द हुन्छ? लिएर आउँछौँ ब्रेकपछि।